नेपालका हरेक जिल्लामा भएका नेपालीहरू समावेश हुनुभएको छ, किनकि 50 लाख भन्ने एमाउन्ट एकदमै ठुलो हो है, एकदमै ठुलो।
एकदम एकदम ठुलो।
म अलिकति जोड्न चाहेँ समीर तामाङ भाइको लागि पनि यहाँहरूले जो चाहिँ मेरो फेसबुक वाल तातो खबर हेर्ने दर्शकहरूलाई म त झनै उहाँहरूले भन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि म हस्पिटलमा पुगेर समीर भाइको लागि भिडियो बनाइसकेपछि यहाँहरू विश्वभरि रहनुभएका नेपाली र 77 जिल्लामा रहनुभएका नेपालीले चासो यति धेरै गर्नुभयो कि जो समीर भाइको लागि 77 लाख रुपियाँ रकम। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर, म भाग्य नेउपाने उपस्थित भएको छु। आजको भिडियो भने चाहिँ हामीले केही समय अगाडि हस्पिटलमा पुगेर सानी नानी जो 3 वर्षको कलिलो उमेरमा एकदमै ठुलो रोग जो बोन म्यारोबाट पीडित हुनुहुन्थ्यो उहाँको स्वास्थ्य अनि सहयोगको लागि भनेर भिडियो बनाएको थियौँ। आजको भिडियो भने चाहिँ उहाँको अहिले उपचार भारतमा भइरहेको छ, भारतमा के कसरी उपचार भइरहेको छ, सहयोग के कति रकम उठ्यो, उहाँको बुवा चाहिँ अहिले भारतबाट नेपाल आउनुभएको एउटा स्पेसलमा अनि उहाँलाई जो हङकङबाट आएको रकम हङकङबाट दिदीहरूले रकम उठाएर पठाउनु भएको रहेछ। त्यसै गरी काठमाडौँमा रहनुभएको दिदीहरूले पनि यहाँनिर वरिपरिको छरछिमेकीसँग चाहिँ आफूले सकेको अनि नानीलाई बचाउनको लागि उहाँहरूले गरेको पहल एकदमै उदाहरणीय छ। जो हङकङबाट आएको 65,000 र यहाँ वरिपरि दिदीहरूले उठाउनु भएको 22,300 रुपियाँ चाहिँ एलिस्नाको बाबालाई दिएको कुरा चाहिँ हामीले यो भिडियो मार्फत देखाउँदैछौँ। साथै भारतमा उपचारको प्रक्रिया के कस्तो भइरहेको छ त्यो कुरा म सुरुवातमा सोध्न चाहन्छु। त्योभन्दा पहिले चाहिँ नमस्कार गर्न चाहन्छु है त।
नमस्कार नमस्कार, म सन्चै छु बाबु।
सन्चै हुनुहुन्छ? नानीको के छ नि अहिले अवस्था इन्डियामा?
नानीको अवस्था अहिले राम्रै छ, ठिकै छ। अनि अहिले हिजो चाहिँ त्यो ब्लड झिकेर फेरि रिचेक गरेको छ अब। अनि उसको दाइ र बहिनीको त्यो बोन म्यारो मिलिसकेको छ, पहिल्यै मिलिसकेको। अनि त्यो बाबुमा फेरि अरू रोग केही छ कि अब ट्रान्सप्लान्ट गर्न अगाडि त्यो होल बडी चेकअप गर्दो रहेछ।
हजुर
अनि त्यो रिपोर्ट चाहिँ 15 दिनमा आउँछ भनेको थियो।
हजुर,
अब लगभग 7 दिन बितिसकेको छ। एक हप्तामा चाहिँ पछाडि त्यो रिपोर्ट आएपछि चाहिँ ट्रान्सप्लान्टको कुराहरू हुन्छ।
त्यस पछाडि चाहिँ हुनेछ है। के छ भारत बसाइको लागि चाहिँ नानीको त्यो 15 दिन पछाडि चाहिँ नेपाल आउने हो कि तपाईँहरू है? किनकि नानीलाई त अहिले नेपालमा हेर्न भेट्नको धेरै खोज्नु पनि भएको छ, स्वास्थ्य अवस्था के छ भनेर मलाई धेरैले पनि सोध्नुहुन्छ है। स्वास्थ्य अवस्था त उपचाररत हुनुहुन्छ, उहाँको उपचार प्रक्रिया नै भइरहेको छ, यहाँले फेसबुकमा पनि अपडेट गराउनु भएको छ। अब उपचार पछि चाहिँ जो चाहिँ अब 6 महिनासम्म बस्नुपर्ने इन्डियामा छ नि तपाईँले भन्नुभएको, त्यो नेपालमै बस्न कि डक्टरको सुझाव सल्लाह अनुसार चाहिँ भारतमै बस्नुपर्ने कुरा भन्नुभएको छ?
डक्टरको सल्लाह अनुसार भारतमै बस्नुपर्ने, किनभने यो ट्रान्सप्लान्ट गरेर पनि बाबुलाई चाहिँ 15 दिन 10 दिनमा त्यो डिस्चार्ज हुन्छ र ऊ नर्मल जस्तै हुन्छ। तर नानीलाई हेर्दाखेरि चाहिँ नानीको चाहिँ 15 दिन 10 दिन एक हप्तामा त्यो ब्लडहरू अनि कतिको रिकभर भयो, जुन बोन म्यारो हामीले प्लान्ट गरेको रोपेको बोन म्यारो कतिको भयो भनेर हेरिराख्नुपर्छ अरे। अनि त्यसको बादमा चाहिँ 2 महिना जति चाहिँ 2 महिनामा डिस्चार्ज हुन्छ अरे। डिस्चार्ज भएपछि चाहिँ नजिकै बस, यसको लागि तिमीहरूलाई 15 दिन 15 दिनमा आउन सहज हुन्छ कि नेपालदेखि एकदम हार्ड हुन्छ नेपालदेखि।
त्यो भनेपछि चाहिँ नेपालमा आइरहँदाखेरि त एकदमै हार्ड हुन्छ होइन? के छ अहिले अब इन्डियामा बसिरहँदाखेरि रकम सङ्कलनको प्रक्रिया पनि नेपालमा भइरहेको छ, कहिलेकाहीँ तपाईँ नेपाल आउँदै यहाँ रकम पनि लिइराख्नु भएको छ, नानीको उपचारको लागि के कति रकम सङ्कलन भएको छ?
अहिलेसम्म अस्ति म जाँदाखेरि पनि नेपालदेखि जाँदाखेरि मैले अपडेट गरेको थिएँ, 48 लाख चाहिँ मसँग हात परिसकेको थियो।
हजुर,
अनि अहिले पनि लगभग 50 लाख चाहिँ मसँग भइसक्यो अहिले हिजो।
भनेपछि अहिले अलिकति तपाईँको अहिले चाहिँ अलिकति खुसीका आँसुहरू झर्न थालेका छन् है।
हजुर, एकदम खुसी छु, किनभने विश्वभरि छरिएर रहेको नेपाली भाषीहरूको मन चाहिँ एकदम ठुलो छ। उहाँले सहायता आफूमा लागेको समस्या, आफूमा परेको दुःख सम्झेर अनि मेरै जस्तो दुःख सम्झेर चाहिँ उहाँहरूले त्यो मन लिएर चाहिँ उहाँहरूले सहायता गर्नुभएको छ। प्रत्येकले दिनुभएको छ, हौसला उत्साहका कुराहरू बोल्नुभएको छ। अनि प्रत्येकलाई म व्यक्तिगत रूपमा त धन्यवाद दिन सकेको छुइनँ होला। अनि यो तातो तातो खबरबाट नै जो जति विश्वभरि छरिएर रहनुभएको सहयोगी हातहरू हुनुहुन्छ, हौसला उत्साह दिने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूलाई मेरो सलाम अनि हृदयदेखि धन्यवाद। मलाई क्षमा गर्नुहोला, तपाईँहरूलाई धन्यवाद दिन नसकेकोमा म क्षमा प्रार्थी छु तपाईँहरूसँग। अनि तपाईँहरूलाई धेरै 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 मुरी मुरी धन्यवाद म दिन चाहन्छु।
एकदमै दर्शकहरूले नानीलाई आफ्नै छोरी जस्तो बनाएर धेरैले नै सपोर्ट गर्नुभएको छ विश्वभरि। जो मलाई जहाँसम्म लाग्छ विश्वका हरेक कुनामा रहेका नेपालीप्रतिको चासो छ नानीको उपचारको लागि। नेपालका हरेक जिल्लामा भएका नेपालीहरू समावेश हुनुभएको छ, किनकि 50 लाख भन्ने एमाउन्ट एकदमै ठुलो हो है, एकदमै ठुलो।
एकदम एकदम ठुलो।
म अलिकति जोड्न चाहेँ समीर तामाङ भाइको लागि पनि यहाँहरूले जो चाहिँ मेरो फेसबुक वाल तातो खबर हेर्ने दर्शकहरूलाई म त झनै उहाँहरूले भन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि म हस्पिटलमा पुगेर समीर भाइको लागि भिडियो बनाइसकेपछि यहाँहरू विश्वभरि रहनुभएका नेपाली र 77 जिल्लामा रहनुभएका नेपालीले चासो यति धेरै गर्नुभयो कि जो समीर भाइको लागि 77 लाख रुपियाँ रकम जो उपचारभन्दा धेरै रकमै उठेको भन्नुहुन्छ उहाँहरूले। उब्रिएको पैसा पनि अन्य दुखीहरू जो समीर जस्ता पीडामा परेकालाई सहयोग गर्ने भन्नुभएको छ। एलिस्नाको बुवा पनि जो भारतमा अहिले उपचारको लागि छोरीले उपचार गराइरहनु भएको छ, मैले पनि यहाँहरूलाई धन्यवाद दिनैपर्छ, किनकि यसरी हामीले भिडियो बनाइसकेपछि यहाँहरूले दिएको साथ सपोर्टको कारणले सानसाना नानी बाबुलाई हामीले बचाउन सकेका छौँ। आगामी दिनमा तपाईँका क्षेत्रमा पनि यस्तै अप्ठ्यारोमा पर्नुभएका नेपाली जो चाहिँ उपचारको लागि चाहिँ पैसाको अभावमा छटपटनी भएको छ, उहाँहरूको लागि भने चाहिँ मैले पनि मेरो तर्फबाट पर्सनल तर्फबाट सहयोग गर्नेछु। यो विशेष आजको भिडियो सहयोगको अपिल भन्दा पनि यहाँहरूलाई धन्यवाद। अनि नानीको स्वास्थ्य अवस्था के कस्तो छ त यसै सेरोफेरोमा थियो। अन्य अपडेटहरू भने मैले तातो खबर अनि मेरो फेसबुक वालमा पनि गराउनेछु। मसँग अलिकति दिदीहरू हुनुहुन्छ, तिन चारजना हुनुहुन्छ, म यता राख्नु पर्यो है त, थोरै नाम मात्रै सोध्नु पर्यो। उहाँहरूले दिएको रकम चाहिँ मैले फेसबुक लाइभबाट प्रस्तुत गरिसकेको छु। मसँग दिदी हुनुहुन्छ, सुरुमा चाहिँ नमस्कारै भन्छु है त।
नमस्ते है त, मेरो पनि हजुरलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
जस्तै काठमाडौँमा बसेर बहिनीको लागि भिडियो हेरेर यहाँले चाहिँ बहिनीलाई बचाउनुपर्छ भनेर आफ्नो छरछिमेक साथीभाइ आफन्तसँग चाहिँ यस्तो यस्तो अवस्था छ है, अब बचाउनुपर्छ भनेर सहयोग उठाएर आज बहिनीको बुवालाई दिनुभएको छ। भिडियो चाहिँ कहिले हेर्नुभएको थियो?
मैले चाहिँ भिडियो हेरेको चाहिँ भयो, धेरै हेरिराखेको थिएँ, तर पछि मैले भिडियो चाहिँ हेरेको थिएँ तर नम्बर चाहिँ मैले त्यति भएको थिएन।
हजुर
पछि मैले नम्बर पाएपछि नै मैले भाइलाई डाइरेक्ट कल गरेर अनि भाइ र हामी न्यु रोडमा भेट भएर एउटा मलाई रसिद दिनुभएको थियो।
हजुर
अनि मैले चाहिँ के गरेँ भने 150 चाहिँ म गर्दैन भाइ, 500देखि माथि चाहिँ म रसिद गर्छु है भनेको भाइले हुन्छ भन्नुभयो, त्यसरी नै गरेको छु मैले।
हजुर। हजुरले आफ्ना यहीँ वरिपरि है छिमेकी गरेर 22,300 रुपियाँ चाहिँ आज हस्तान्तरण गर्नुभएको छ।
हजुर आफ्नो छिमेकीलाई नै हो।
मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद, किनकि ती सम्पूर्ण सहयोगीहरूलाई पनि है, किनभने भिडियो हेरिसकेर तपाईँले पनि नानीको अवस्थालाई चाहिँ सहयोग गर्नुपर्छ भनेर यसरी हातेमालो गरेर त बचाउन सकिन्छ होइन त। अब सहयोगी मनहरू जो चाहिँ 50 लाख सहयोग गर्नुभयो, यहाँहरू जस्ता सहयोगी दाता अभियानहरूले उहाँहरूलाई पनि तपाईँले पनि धन्यवाद दिनु पर्यो है त।
त्यही त, सबैजनालाई धेरै धेरै धन्यवाद। जति पनि रकमहरू उठाएर हजुरले देश विदेशमा नेपालमा रहने सबैजनालाई धेरै धेरै धन्यवाद गर्छु मेरो हृदयदेखि नै।
एकदमै एकदमै खुसी लाग्यो।
हजुर।
छोटो मिठो बनाउला है कुरा। अब म दिदीलाई ल्याउँछु है त। दिदीले आफ्नो दिदी, हजुरको दिदी चाहिँ उता हङकङमा हुनुहुन्थ्यो है, हङकङबाट उहाँको नाम भनिदिनु पर्यो। सुरुमा चाहिँ हजुरकै नाम सोध्छु है त।
माया राणा।
माया राणा, सबै माया माया हुनुहुन्छ है आज यहाँ। अनि के यो हङकङबाट चाहिँ हजुरको दिदीले एमाउन्ट पठाउनु भएको थियो, 65,000 रुपियाँ पठाउनु भएको थियो, उहाँको नाम पनि भनिदिनु पर्यो है त।
खिमकुमारी थापा।
उहाँले चाहिँ 30 जना हाराहारी हङकङमा रहनुभएका नेपालीसँग सानी नानीलाई बचाउनुपर्छ भनेर पठाउनु भएको रकम बुझाउन हजुर आउनुभएको थियो। नानीको भिडियो चाहिँ हजुरले हेर्नुभएको थियो कि थिएन? उहाँको छोरीको हेर्नुभएको थिएन है, आज गएर हेर्नु पऱ्यो है त।
हेरेछ।
एकदमै सानो नानी हुनुहुन्छ, एकदमै माया लाग्दो हुनुहुन्छ। धेरै नेपालीले साथ सपोर्ट गरेर उहाँलाई बचाउनका लागि, उहाँको नानीलाई बचाउनका लागि धेरै ठुलो राहत गर्नुभएको छ। अब तपाईँले पनि दिदीले पठाएको रकम बुझाउन आउनुभएको छ, एकदम अब छिटै निको होस् भनेर तपाईँले पनि भनिदिनु पऱ्यो है त।
त्यही नै के होस् हस्।
बोलिदिनु एकदम धन्यवाद। अलिकति गाह्रो भयो होला है बोल्न होइन त? होइन, केही छैन केही छैन। अब म दिदीलाई बोलाउँछु है त, अलिकति हुन्छ कि बोल्न आएन भने नि यसो जे छिटोभन्दा छिटो उपचार होस् त। यहाँ हजुरको नाम भनिदिनु पऱ्यो है सुरुमा।
मेरो माया मगर।
माया मगर। कतिजना हुनुहुन्छ माया सोध्ने चाहिँ? धेरै, 3जना हुनुहुन्छ है।
तिनजना भयौँ त।
घर चाहिँ कहाँ हो पहिले हजुरहरूको?
बागलुङ।
बागलुङ है।
हजुर, बस्ने यहीँ हो।
ए यहीँनिर बस्नुहुन्छ है।
हजुर, तलमाथि।
ए अनि यो नानीको भिडियो हेरिसकेपछि यहाँहरूले चाहिँ नानी बचाउनुपर्छ भनेर छरछिमेकसँग मागेर यसरी चाहिँ आज बुझाउनु भएको छ। कतिको खुसी लागेको छ उहाँहरूलाई भेट्दा?
एकदमै एकदमै खुसी लागेको छ।
अब हाम्रो चाहना भनेको नानी छिटो उपचार भएर नेपाल आएको भेट्न पाइयोस् होइन त। के भन्न चाहनुहुन्छ सहयोगी दाताहरू जो चाहिँ तपाईँको छरछिमेकीले त धन्यवाद सोध दिनै हाल्नुहुन्छ होइन, विश्वभरिबाट नानीको लागि सहयोग गर्ने सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना अब देश विदेशमा भएको सबैजना सहयोगीहरूलाई मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
पनि हुन्छ कि? ए हुन्छ, हजुर हुन्छ। यहाँहरूले पनि एकदमै उहाँको लागि ठुलो सहयोग गरिदिनु भएछ। आफ्नो तर्फबाट जे जति सहयोग एमाउन्ट भन्ने चिज जति भए पनि सहयोग भन्ने चिज चाहिँ ठुलो हुन्छ। यहाँहरूको लागि पनि मेरो त पर्सनल तर्फबाट, नानीको बुवाको तर्फबाट, सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद है त। हुन्छ।
हजुरहरूलाई पनि।
कृष्णाको भिडियो जो चाहिँ इन्डियामा बुवाले खिचेर ल्याउनु भएको भिडियोहरू हामीले देखाइरहेको छौँ। के छ स्वास्थ्य अवस्था यहाँको अपडेट भन्ने मैले फेसबुकमा दिइ नै राख्नेछु। एलिस्ना राई, समीर तामाङ भाइको स्वास्थ्य अवस्था के छ, भोलिका दिनहरूमा उहाँहरूलाई रकमको अभाव पुगे पनि सोही अनुसारका भिडियोहरू पनि बनाउनेछौँ।
आशा छ रकम अब माग्नु नपरोस्, छिटोभन्दा छिटो उपचार होस्, किनभने राम्रो सोचो राम्रो हुँदै जाने हो, हो कि भन्नुहोस् त? के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा जति पनि विश्वभरि छरिरहनुभएको आदरणीय दाताहरू हुनुहुन्छ, म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। अनि विषय म के भन्न चाहन्छु भने तपाईँले सहयोग जो जतिलाई मलाई नै गर्नुपर्छ भन्ने होइन, अरू पनि दिनदुखीहरू हुनुहुन्छ। कसैसँग तपाईँसँग 20 रुपियाँ छ भने 20 रुपियाँ दिन नहिचकिच्याउनुहोस्, किनभने सहयोग भनेको 1 रुपियाँ पनि सहयोग हो। त्यो एक एक नै अनेक बनेर हजार करोडौँ बन्ने हो। त्यो एक रुपियाँ तपाईँले दिन सक्नुहुन्छ भने 1 रुपियाँ दिनुहोस्। तपाईँले मनमा नसोच्नुहोस् मसँग 1 रुपियाँ मात्रै छ, मेरो पैसाले के त्यो बिरामीलाई के हुन्छ भनेर कहिले पनि नसोच्नुहोस्। दिन तपाईँले चाहिँ ठुलो राहत मैले पाएको छु।
ठुलो राहत मिल्छ है
अनि जति रोगी बिरामीले पनि राहत पाउनेछन्। अनि यो चाहिँ तपाईँहरूबाट मैले सिकेको पाठै दिन चाहिँ म पनि सहायता गर्नेछु भनेर आगामी दिनहरूमा।
आगामी दिनहरूमा होइन? एकदमै एकदमै चाँडोभन्दा चाँडो नानीको उपचार होस् है, नेपाल ल्याएर उहाँको अपडेट पनि हामीले गराउन पाऊँ। इन्डियामा के कस्तो छ त्यो पनि तपाईँ पर्सनली फेसबुकमा अनि तपाईँलाई कल गर्नेहरूलाई जो विश्वभरि रहनुभएका नेपालीले नानीको अवस्था बुझ्न चाहनुहुन्छ, सहयोगी दाताहरूले पनि के छ त छोरीको नानीको अवस्था भनेर बुझ्न चाहनुहुन्छ, हजुरले अपडेट गराइदिँदै गर्नुहोला। त्यो मेरो तर्फबाट म गराउने छु, अन्य मिडियाको साथीहरूले सम्पूर्णले गराउनु हुनेछ। अब कहिले फर्किनुहुन्छ इन्डिया?
म एक हप्तामा फर्किन्छु।
एक हप्तामा फर्किनुहुन्छ है।
एक हप्ता हजुर।
हुन्छ, एकदमै एकदमै हामी अपडेट गराउँदै गर्छौँ। आजको लाइभलाई यति गरौँ है त।
हुन्छ, धन्यवाद भाइलाई।
हुन्छ, एकदम। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।